महाधिवेशन बसिसकेपछि पुरानो कार्यसमिति चाहिँ त्यसै रिलेभेन्ट भयो। अब झिना मसिना कुरा गरेर त्यसको अर्थ छैन, किनभने महाधिवेशन एउटा सुप्रिम निकायले गरेको निर्णय नै प्रिभेल गर्छ, त्यो नै मान्य हो।
त्यसो भए विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन लिगल महाधिवेशन हो, यसले बनाएको कार्यसमिति लिगल हो।
जस्तो भन्नुहोस् न, जस्तो म तपाईँले भनौँ, कङ्ग्रेसको एउटा इतिहास त छ नि, त्यो बेला चाहिँ स्वर्णजी सभापति हुनुहुन्थ्यो
14 सालमा।
14 सालमा। त्यसपछि विशेष महाधिवेशन बनाएर बोलाएर के गरियो, बीपी कोइरालालाई सभापति बनाइयो। त्यसलाई त मान्य भयो नि त, विशेष महाधिवेशनले बनाएको सभापति हुनुहुन्थ्यो।
त्यतिखेर चाहिँ सभापतिले नै बोलाएको भएर विवाद भएन भन्ने कुरा पनि उठिरहेको छ।
होइन, यस्तो छ त्यसमा
अहिले सभापति बाहिर बसेर बोलाइएको भयो फेरि
होइन, यसमा के छ भने त्यसमा के छ भने 40% कुरो छ क्या। सभापतिले पनि अहिले पनि के गर्नु पर्थ्यो भने 40%ले पेस गरिसकेपछि त वास्तवमा चाहिँ सभापतिले चाहिँ त्यो एउटा सदाशयता देखाउनु पर्थ्यो, उहाँले त्यसलाई रेस्पेक्ट गर्नु पर्थ्यो, किनभने उहाँ त नेता हो नि, 40%को पनि नेता हो, 60को पनि नेता हो।
त्यो त देखाउनु भएन उहाँले।
त्यसकारण उहाँले के गर्नु पर्थ्यो भने एउटा पार्टीलाई विधि र पद्धतिमा प्रक्रियामा लैजानु पर्थ्यो।
सर म क्लियरमा जान्छु ल, त्यो जानुपर्छ त्यो।
40%ले बोलाइसकेपछि
तर दुईटा पेपर जाने भयो निर्वाचन आयोगमा, एउटा अब विशेष महाधिवेशनले छानेको केन्द्रीय समितिको, अर्को 78को मङ्सिरमा छानेको केन्द्रीय समिति जो मै हुँ कार्यवाहक भनेर पूर्णबहादुर खड्काजी र सभापति शेरबहादुर देउवाको कार्यसमिति दुईटा जाने भयो।
होइन दुईवटा पेपर होइन, अब यसमा यस्तो अब यस्तो
अब निर्वाचन आयोगले अहिलेका विशेष महाधिवेशनलाई आधिकारिकता दिन्छ, त्यसो भए
दिन्छ, त्यसमा यस्तो हो, दुइटै अहिले जाँदैन। पहिला के हुन्छ भने अहिले चाहिँ यो कार्यसमितिले चाहिँ मेरो चाहिँ विवरण चाहिँ अध्यावधि गरी पाउँ, अहिलेसम्म हाम्रो सभापति फलाना थियो, केन्द्रीय सदस्य फलाना थियो भनेर अहिलेसम्म यो विवरण छ।
यो कार्यसमिति जान्छ, गरी पाउँ भन्छ।
अब चाहिँ हाम्रो पदाधिकारी चेन्ज भएको छ, विधान हाम्रो चाहिँ महाधिवेशनले चेन्ज गरिसक्यो भनेपछि पेस गर्ने भयो। अब चाहिँ के छ भने निर्वाचन हो, अब चाहिँ के छ भने यदि देउबाजीहरूले होइन यो कहाँ हुन्छ, यो त उहाँले हो, उहाँले त्यसलाई च्यालेन्ज गर्नुभयो भने अनि त्यसपछि निर्वाचन आयोगले यसको चाहिँ निर्णय गर्नुपर्ने हुन्छ भन्ने अब हो।
त्यसमा प्रश्न उठाउँछ उठाउँदैन कानुनी रूपमा सर? हामी पो लिगल हो त भन्नु होला, कसलाई सर्टिफाइड गर्ने भन्ने जिम्मेवारी चाहिँ निर्वाचन आयोगकै हो सुरुमा
किनभने नियामक निकाय भनेको राजनीतिक दलमा विवादै भएन भने त अब जे पठाएको त्यही मान्य भइहाल्यो, तर प्रश्न उठिसकेपछि चाहिँ त्यसको चाहिँ छिनोफानो गर्नुपर्ने हुन्छ।
भइहाल्यो।
त छिनोफानो गर्दाखेरि त्यसै जे मन लाग्यो त्यही गर्न पाउँदैन, मनचिन्ते आधारमा गर्न पाउँदैन, स्वेच्छाचारी ढङ्गले गर्न पाउँदैन। त्यसका केही स्थापित मूल्य, मान्यता, परम्परा, राजनीतिक दलको कानुन, पार्टीको विधान सबैलाई हेरेर एउटा तर्कसङ्गत र कानुनसम्मत निष्कर्षमा पुग्नुपर्ने हुन्छ। तर्कसङ्गत के हो भने महाधिवेशन चाहिँ बोलाइएको छ, विशेष महाधिवेशन बोलाइएको छ, विशेष महाधिवेशनले नेतृत्व चयन गरेको छ, परिवर्तन गरेको छ भनेपछि पार्टीको विधानमा विशेष महाधिवेशनको बन्दोबस्त छ भने त्यसलाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ।